चाहिँ बुहारी हराउनु भयो।
बुहारी हरायो। बुहारी चाहिँ सोधपुछ नगरिकन स्कुल पठाएको हामीले राम्रोसम्म।
हजुर,
स्कुलबाट स्कुल नगएर बच्चा लिएर हिँडिदिएको कारण त्यो खोजी पाऊँ भनेर हामीले चाहिँ उ गर्न खोजेको सर मैले।
लुकेर बस्ने काम चाहिँ नगर्नु होला। तपाईँले एउटा पढ्दै गरेको बच्चालाई तपाईँले घरबाट लिएर हिँड्नु भएको छ,
त्यही हो, कामकै दुःख मानेर त सुख खोज्दै हिँडेको थियो, त्यो ठिकै छ, जाओस्, तर नाति यहाँ लिएर आउनु पर्छ त्यसले जसरी पनि सम्पर्क नाति ल्याउनु पऱ्यो यहाँ।
हजुर फर्काइदिनु पऱ्यो। के छोराले सुख दिनु भएन तपाईँको बुहारीलाई?
होइन सर, त्यसले पैसा पठाइरहेको छ, छोरो सिधा छ, त्यसलाई पनि सोध्नु, पठाउँथे पठाउँथेन भयो,
सुख नदिएरै हो? ए हो। दर्शक पनि यति बेला तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ है, यति बेला हामीले रोशनी हिताङलाई खोज्ने काम गरिरहेछौँ है। र बहिनी तपाईँ यति बेला कहाँ हुनुहुन्छ है, तपाईँले हामीलाई पक्कै पनि यो भिडियो तपाईँसँग आयो होला, तपाईँले हामीलाई हेरिरहनु भएको छ पक्कै पनि है। जहाँ हुनुहुन्छ तपाईँ तुरन्त तपाईँ सम्पर्कमा आउनु होला।
आउनु पऱ्यो, नातिलाई यहाँ घरमा ल्याइदिनु पऱ्यो।
किन उहाँ चाहिँ यसरी चाहिँ भाग्नुको कारण के थियो? घरमा केही त्यस्तो झगडाहरू के थियो?
केही थिएन सर, हामीले केही भनेको होइन, टर्चर गरेकै थिएन।
तपाईँले केही टर्चर गर्नुभएको होइन? दर्शक नमस्कार, यति बेला हामीसँग एकजना बुवा आफ्नो समस्या लिएर आउनु भएको छ है। चापको नगरपालिका वडा नम्बर 4 खिमे सार्की है, उहाँको बुहारी रोशनी हिताङ आज हराउनु भयो।
हजुर, हराउनु भयो।
उहाँ चाहिँ हराइसकेपछि उहाँले यति बेला चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर यति बेला हामी चाहिँ वालिङमा छौँ है। र उहाँको समस्या जस्ताको जस्तै हामी तपाईँ सामु राख्नेछौँ। र बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै सर।
तपाईँको शुभ नाम भनिदिनुहोस्, तपाईँको चाहिँ ठेगाना भन्नुहोस् अनि तपाईँको समस्या भन्नुहोस् के हो?
हजुर, मेरो शुभ नाम खिमे सार्की, चापकोट 4 नगरपालिका वार्ड नम्बर 4, घर भन्टबारी, पिपल स्वारा भन्टबारी घर भएको हुँदा अब मेरो बुहारी खोजी पाऊँ भनेर चाहिँ नाति खोजी पाऊँ भन्नु पऱ्यो सर।
हजुर हजुर हजुर, घर भन्टाबारी। हजुर,
अब त्यो
तपाईँको मेन समस्या तपाईँको चाहिँ बुहारी हराउनु भयो।
बुहारी हरायो। बुहारी चाहिँ सोधपुछ नगरिकन स्कुल पठाएको हामीले राम्रोसम्म।
हजुर।
स्कुलबाट स्कुल नगएर बच्चा लिएर हिँडिदिएको कारण त्यो खोजी पाऊँ भनेर हामीले चाहिँ उ गर्न खोजेको सर मैले।
जसमा पनि एकैछिन म जोड्न चाहन्छु, उहाँको कुरा चाहिँ क्लियर के हो भन्दाखेरि उहाँको छोरा अहिले विदेशमा हुनुहुन्छ है, हो?
हजुर, विदेश छ। हजुर सर, 2 वर्ष भयो।
कति वर्ष भयो उहाँ जानुभएको? 2 वर्ष भयो उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ। उहाँको श्रीमती र घरमा चाहिँ उहाँले त्यो बाबु पढ्दा पढ्दैको बच्चालाई उहाँले चाहिँ उठाएर लिएर हिँड्नुभयो।
हजुर, हिँड्नु थाहा थिए छैन सर।
घरमा कसैलाई पनि थाहा छैन, थाहा कसैलाई पनि दिनु भएन उहाँले भनेअनुसार है, घरमा कसैलाई थाहा दिनु भएन। र पढ्दा पढ्दै गरेको बच्चालाई उहाँले चाहिँ उठाएर लिएर हिँडिसकेपछि उहाँले तपाईँले चाहिँ चौकीमा पनि निवेदन दिनुभएको छ चापको।
निवेदन दिएको छु सर मैले, चापकोट नगरपालिकामा पनि दिएको छु, वडामा पनि दिएको छु, सब त्यसको ऊ हामीले ऊ गरिराखेका छौँ सर। आज 13 दिन भयो, 13 दिनमा केही नपाएको हुँदाखेरि म यहाँ चाहिँ आज आइराखेको सर।
अनि छोराले के भन्नुहुन्छ?
छोराले अब बाबु चाहियो हामीलाई, त्यो गयो, हामीले केही गरेको होइन, बाबु चाहियो, हाम्रो बाबु जस्ता तस्तै हुनु पर्यो भन्ने यो हो सर।
ए छोराले चाहिँ अब ऊ गए पनि जाओस्, मलाई चाहिँ बाबु चाहियो, छोरालाई चाहिँ फर्काइदिनु पर्यो।
हजुर हजुर हजुर,
पढिरहेको छोरालाई चाहिँ उहाँको श्रीमानको कुरा के छ भन्दाखेरि ऊ गइसक्यो है, गइसकेपछि उसलाई मैले राख्दिनँ र मेरो छोरा पढ्दै गरेको छोरालाई उसले चाहिँ फर्काइदियोस् भन्ने चाहिँ उहाँ तपाईँको छोराको चाहना र तपाईँको परिवारको चाहना पनि यही नै हो।
छोराको चाहना हजुर यही नै हो सर। अब हामीले गएकोलाई हामीले राख्ने कुरो त भएन, चाहे त्यो लिएर आओस्, त्यसको माइतमा पनि ऊ होस् होइन सर, पछि हामी उ गरौँला, तर आउन पऱ्यो, नातिलाई यहाँ घरमा ल्याइदिनु पऱ्यो।
हजुर हजुर हजुर। किन उहाँ चाहिँ यसरी चाहिँ भाग्नुको कारण के थियो? घरमा केही त्यस्तो झगडाहरू के थियो?
केही थिएन सर, हामीले केही भनेको होइन, टर्चर गरेकै थिएनौँ हामीले सर।
तपाईँले केही टर्चर गर्नुभएको होइन? होइन, केही पनि होइन।
होइन,
किन एक्कासी भाग्नुभयो? कोसँग त्यस्तो लभ थियो केही कसैसँग?
लभ भन्नाले यो पोखरा नगरपालिका 33 बागमारा भन्ने केटो ड्राइभर त्यहाँ गएको, त्यससित चाहिँ लभ परेको, त्यससित हिँडेको शङ्का भयो।
ए तपाईँले चाहिँ उसँग लभ परेको थाहा पाउनुभयो, शङ्का भयो?
हजुर, अहिले चाहिँ पुलिसमा पनि सब त्यही भइराखेको छ सर, त्यसै लयो त्यसैले हो पक्का, त्यसको फोन नम्बर पनि छ, तर त्यसले फोन स्विच अफ गर्न बापत त्यसले लगेको हो भन्ने कुरो हामीले गेटाँडो गरियो सर हामीले।
के नाम हो उहाँको चाहिँ?
त्यसको सुमन गुरुङ लेखाएको छ सर त्यसको।
सुमन गुरुङ नाम लेखाउनु भएको छ, तर चाहिँ एक्ज्याक्टली के हो उहाँको नाम?
हजुर,
सुमन के हो पछाडि?
सुमन गुरुङ छ त्यसको नाम भनेर त्यहीँ सोधेको स्कुलमै।
ए तपाईँ
त्यसले त्यसको छोरा पनि छ, त्यो त्यसको छोरा पनि लिएर गएको छ, मेरो नाति पनि, दुईवटा केटा छन्, त्यो दुईवटा आइमाई र लौन छोरा छ सर।
ए भनेपछि जसले तपाईँको बुहारी लिएर जानुभयो उहाँको पनि अलरेडी उता विवाह भइसकेको छ, उताबाट उहाँले छोरा ल्याउने, यताबाट तपाईँको बुहारीले छोरा लिएर जाने, भनेपछि अहिले चाहिँ एकसाथमा दुईवटा छोरा
हजुर, भइसकेको छ। हजुर, छोरा लिएर जाने दुईवटा छोरा छन् त्यससित अहिले।
अहिले।
हजुर, र यो उसमा पनि कहीँ कहीँ इमोमा उसमा आउँछ अरे, तर हामीले त ऊ भएन, मलाई बुहारीले भनेको इमोमा देखिन्छ, त्यहाँबाट फेरि बन्द गरिदिए भनेर मेरो छोरीले नि भने हिजो।
हजुर ए तपाईँको बुहारी रोशनी हिताङ।
हजुर, मेरो ठुलो बुहारीले भनेको, अर्को चाहिँ बुहारीले।
ए
त्यसबादले सर त्यो खोजी पाऊँ भनेर चाहिँ मैले निवेदन गरेको छु। त्यो चाहिँ जताबाट नि नाति चाहिँ ल्याइदियोस् अथवा त्यो पनि आओस् घरमा, त्यो सल्लाह ऊ हुन पर्यो।
यदि छोराले के भन्नुभएको छ, यदि ऊ फेरि फर्केर आउनुभयो भने छोराले राख्ने कि नराख्ने?
नराख्ने भनेको छ, त्यो गएकोलाई हामीले राख्ने कुरै भएन भनेको छोराले।
ए नराख्ने भन्नुभएको छ। ए गएकोलाई हामीले चाहिँ राख्ने कुरा भएन भन्नुभएको छ।
हजुर, हजुर
दर्शक पनि यति बेला तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ है, यति बेला हामीले रोशनी हिताङलाई खोज्ने काम गरिरहेछौँ है। र बहिनी तपाईँ यति बेला कहाँ हुनुहुन्छ है, तपाईँले हामीलाई पक्कै पनि यो भिडियो तपाईँसँग आयो होला, तपाईँले हामीलाई हेरिरहनु भएको छ पक्कै पनि है। जहाँ हुनुहुन्छ तपाईँ तुरुन्त तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, तपाईँले पढ्दै गरेको बच्चालाई उठाएर तपाईँ हिँड्नु भएको छ, घरमा कसैलाई पनि सल्लाह नगरिकन। तपाईँसँग पनि केही समस्या छ भने आउनुहोस्, राख्नुहोस्, हामीले तपाईँको समस्या पनि सुन्छौँ है, हामीले दुई पक्षको नै कुरा सुन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आउनुहोला है, लुकेर नबस्नुहोला है। तपाईँको श्रीमानले गइसकेको श्रीमतीलाई मैले चाहिँ स्वीकार्न सक्दिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ। अहिले तपाईँको श्रीमानसँग पनि मैले कल गरेको थिएँ, उहाँले चाहिँ कल रिसिभ गर्नु भएन, उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ, ड्युटी गरेर आउनु भएको रहेछ। अहिले कल गरेको उहाँले उठाउनु भएन है।
हजुर,
र तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु होला है। रोशनी हिताङ तपाईँ सम्पर्कमा आउनु होला एकचोटि, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ लुकेर बस्ने काम चाहिँ नगर्नु होला है। तपाईँ यदि लुकेर बस्ने काम गर्नुभयो भने यो चाहिँ राम्रो हुँदैन, जसरी पनि तपाईँ सम्पर्कमा आउनु होला। र अर्को कुरा चाहिँ के छ भने, र हामी दर्शकहरूलाई के भन्न चाहन्छौँ भने रोशनी हिताङ हराएको आज कति दिन भयो?
13 दिन भयो आज।
आज उहाँ हराएको 13 दिन भयो है। र उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ एउटा बच्चालाई, पढ्दै गरेको बच्चालाई स्कुलबाट निकालेर उहाँ चाहिँ घरबाट फरार हुनुभएको छ। उहाँको फोटो हामीले यहाँ स्क्रिनमा पनि राखिरहेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र यी रोशनी हिताङलाई तपाईँले जहाँ देख्नुहुन्छ है, यदि तपाईँ सही सलामत इमान्दार तरिकाले तपाईँ सम्पर्कमा आउनुभयो भने केही फरक परेन। यदि तपाईँ लुकेर बस्नुभयो भने हामी दर्शकलाई के भन्न चाहन्छौँ भने स्क्रिनमा चाहिँ हामीले फोटो राखिरहेछौँ, यो बहिनीलाई तपाईँले जहाँ देख्नुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले यो भिडियो युट्युबबाट हेर्नु भएको छ या टिकटकमाबाट हेर्नु भएको छ या कुनै पेजबाट हेर्नु भएको छ, हामीलाई एकदम गोप्य तरिकाले सूचना हामीलाई दिनुहोला। हामी उहाँहरू जहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ है। तपाईँ लुकेर बस्ने काम चाहिँ नगर्नु होला। र यी नानीलाई रोशनी हिताङलाई जसले देख्नुहुन्छ, हामीले यहाँ स्क्रिनमा फोटो पनि हालेका छौँ, उहाँलाई एकचोटि राम्रोसँग एकचोटि हेर्नु होला। उहाँलाई तपाईँले काहीँ देख्नु भएको छ, काहीँ बसोबास गरेको, काहीँ यताउति हिँड्दै गरेको काहीँ देख्नु भएको छ भने तुरुन्त मलाई सम्पर्क गर्नुहोला, मलाई म्यासेज गर्नुहोला र हामी त्यसपछि फेरि तुरुन्त उहीँ आउँछौँ। लुकेर बस्ने काम चाहिँ नगर्नुहोला। तपाईँले एउटा पढ्दै गरेको बच्चालाई तपाईँले घरबाट लिएर हिँड्नु भएको छ, तपाईँको ससुरा हामीसँग आउनु भएको छ समस्या लिएर, मेरो बुहारी हराइ ल्याउन खोजिदिनु पऱ्यो भनेर चाहिँ उहाँ आउनु भएको छ है। र तपाईँ कन्ट्याक्टमा आउनुहोला, तपाईँ लुकेर बस्ने काम चाहिँ नगर्नु होला। यदि तपाईँ लुकेर बस्नुभयो भने हामीले तपाईँलाई काहीँ न काहीँबाट तपाईँलाई पत्ता लाउँछौँ, लगभग 2-4 दिन लाग्ला, धेरै लाग्दैन है। तपाईँ जहाँ बस्नु भएको छ हामी त्यहीँ आउँछौँ है। तपाईँले यो कुरा लेखेर राख्नुहोला। भिडियो तपाईँले पक्कै पनि हेर्नु भएको छ, यो भिडियो हेरेर कन्ट्याक्टमा आउनुहोला, हामीलाई सम्पर्क गर्नुहोला है, मलाई म्यासेज गर्नुहोला। अरू केही भन्न चाहनुहुन्छ?
अरू त्यही हो सर। अरू बुहारी आउनु पऱ्यो, त्यो नाति ल्याउन पऱ्यो।
जसरी भए पनि बुहारी आउनु पऱ्यो।
त्यो आओस् नआओस् हामीले त्यसलाई स्वीकार गर्ने छैनौँ।
हजुर,
नातिलाई चाहिँ हामीसित चाहियो सर। त्यो पढेको स्कुल बिग्रियो, 1 साल भयो केटोले पढेको।
नाति चाहियो। कति वर्षको हुनुभयो नाति?
अहिले त्यो अब असोज ट्याक्कै 12 गते 4 वर्ष ट्याक्कै पुग्छ सर।
4 वर्ष हुनुहुन्छ अहिले।
हजुर, अहिले त्यही 42-43 महिना कति भयो।
ए छोराले के भन्नुभएको छ भन्दाखेरि,
छोराले बाबु चाहियो, त्यो चाहिँ जतासुकै गयो हुन्छ, हिँडे घर छोडेर हिँडेपछि मैले उ गर्दिनँ, स्वीकार गर्दिनँ भनेको छ छोराले सर।
अब छोराको कुरा के भयो भन्दाखेरि अब मैले भात खाने थाल अरूले लैसक्यो, अरूले चाटिसक्यो, मैले किन चाट्नु दोबारा भन्नुभएको छ।
हजुर हजुर हजुर, त्यही हो सर।
छोराले त्यसरी बुझ्नु पऱ्यो।
सबै त्यहाँ थाहा पनि छ, स्कुलमा च्यारे भन्ज्याङ स्कुलमा त्यसैले लयो भन्ने कुरो सब थाहा छ।
तपाईँको बाबु पढ्ने यो उसमा होइन, कुन स्कुलमा अरे?
च्यारे भन्ज्याङ स्कुल, हजुर, च्यारे भन्ज्याङ स्कुलमा हो।
च्यारे भन्ज्याङ। च्यारे, ओके।
त्यो स्कुल पनि नगएर स्कुल पठायो बुहारी। आज 13 दिन हुँदा सम्पर्कविहीन, कसरी मेरो नातिलाई कहाँ लगेर राखिन्छ त्यो पाउनु पर्यो सर।
त्यो पाउनु पऱ्यो।
चाहे त्यो जतासुकै जाओस्, अलिकति सुन पनि छ सर।
ए सुन पनि छ।
सुन पनि छ, छोराले पठाएको पैसा पनि खाइ, त्यो केही भएन।
ए ए
त्यसलाई पठाएको स्वास्नी हो, त्यो खाना उसले उ गरेको, तर त्यो सुन चाहियो।
हजुर, सुन पनि चाहियो।
हजुर, आधी तोला सुन छ, त्यो चाहिँ सम्पर्क आएर त्यो बुझाउनु पऱ्यो भनेर भन्नुपर्छ।
ल तपाईँले यति बेला तपाईँलाई हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर
रोशनी हिताङ तिमी जहाँ छौ, तपाईँको बुहारी तपाईँ जहाँ छौ, ल भन्नुहोस् त।
हजुर, ल आउन पऱ्यो, त्यो छोरालाई नातिलाई लिएर आइज यहाँ खुरुक्क।
उता हेर्नुहोस् उता।
सिधा कुरा त्यही हो। तँ चाहिँ जहाँ गए तापनि जे भए तापनि नाति ल्याइदिए, त त्यसैसित जा, केही मुस्किल भएन हामीलाई।
तिमी मुस्किल भएन।
तर
तपाईँले उनलाई छोडिदिनुहुन्छ,
हजुर उसलाई छोडिदिने हो सर हामीले। अब त्यो गइसकेकोलाई त्यो थाहा नपाए भने ठिकै थियो सर,
ऊ खुसीले गएको मान्छेलाई खुसीले जान दिनुहुन्छ।
जान दिने हो सर हामीले। त्यसलाई चाहिँ हाम्रो नाति चाहियो, त्यो हामीलाई भनेर बस्थ्यो नि, सोधपुछ हुन्थ्यो, म यस्तो ठाउँ जान्थेँ भनेर भन्ने कुरो हुन्थ्यो सर।
हजुर।
त्यो नभएपछि हामीलाई 13 दिनसम्म सम्पर्कविहीन, उता त्यसको माइती आएर कराएछन्, हो कि सर भन्नुहोस् त।
ए अँ हजुर हजुर।
त्यसको आमालाई पनि यसले फोन गरेको छैन भनेर भनिराखेको छ सर घरमा।
ए घरमा। ए ए
त्यसो हुँदाखेरि तैँले मेरो छोरीलाई गाडै भन्ने कुरो गरिछ उसले, बाबुलाई कहाँ कुनको उसमा दिइस् माइतीले भन्ने कुरा गरिछ सर त्यसको आमाले पनि, माइतीबाट।
ए माइतीले, ए माइतीले, ए हजुर। ए माइतीबाट उताको तपाईँको बुहारीको आमाले।
हजुर बुहारीको आमाले आजसम्म होइन, आमासित त सम्पर्क भयो भएन, उसले त भएको छैन भनिछ सर है।
ए ए ए हजुर।
त्यसो भनी आमाले त्यहाँबाट मैले सम्झाएर पठाइदिएँ, वडा हजार चौकी हजार बात गर, मसँग बात नगर।
ए
मैले चौकी नखोजेको, मेरो नाति बुहारी हराएको नखोजे भए त अर्कै हो, मैले खोजेर हिँडिरहेको छु यत्रो दिनसम्म भनेपछि गएर वडा के बाद पुलिसले पनि मैले उ गरिदिएँ भन्दै।
हजुर। तपाईँले वडामा चौकीमा तपाईँले निवेदन दिनुभएको छ मेरो बुहारी हराई खोजी पाऊँ भनेर, चौकीले के भन्छ?
हजुर दिएको छु, हजुर दिएको छु सर। चौकीले खोज्दैछ, फोटो पनि उहाँ दिँदै उ गरिरहेछ सुनौलीमा, त्यो अर्को फोटो हालेर पठाउनु भयो त्यो सरहरूले, त्यो चाहिँ होइन भनेर मैले भनिदिएपछि खोजी त जारी नै छ सर उहाँ पनि चौकी।
ए हजुर, खोजी जारी छ।
हजुर
हामीले फेरि अन्तिममा पनि के भन्न चाहन्छौँ भने रोशनी हिताङ, तिमी जहाँ छौ तिमी सम्पर्कमा आइदेऊ है। तिम्रो ससुरा हामीसँग अहिले आउनु भएको छ, तिम्रो नाममा उजुरी परेको छ, चापाकोट नगरपालिकामा तपाईँको उजुरी पनि परेको छ, चौकीमा पनि सबै तपाईँको फोटो र सबै वडामा पनि छ।
पनि हजुर वडामा पनि हजुर दिएको।
तपाईँ जसरी पनि सम्पर्कमा आउनुहोला, तपाईँ लुकेर बस्ने काम चाहिँ नगर्नुहोला। यदि तपाईँ आफ्नो इच्छाले खुसीले कसैसँग जानु भएको छ भने पनि जानुहोस्, त्यसमा केही फरक भएन, तपाईँको परिवारले चाहिँ जाओस् भन्नुभएको छ।
हजुर
तर तपाईँसँग भएको बच्चा तपाईँले फर्काइदिनु पर्यो। पढ्दै गरेको बच्चालाई तपाईँले यसरी लिएर हिँड्न मिल्दैन है। तपाईँ हिँड्दाखेरि आज सबैलाई टेन्सन भयो, सबैलाई टर्चर भयो, सबैले कुराहरू सुन्नु पर्यो।
हजुर
तपाईँ आइदिनुहोस्, तपाईँ आफ्नो खुसीले गएको भने पनि केही छैन, तपाईँ जानुहोस्, तर तपाईँ चाहिँ एकचोटि सम्पर्कमा आउनुहोस् है। हामीले तपाईँलाई सम्पर्कमा आउन अनुरोध गरिरहेछौँ। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने है, सही सलामत तपाईँ चाहिँ इमान्दार तरिकाले सम्पर्कमा आउनु भएन भने र यो भिडियो हजारौँ लाखौँ नै हेर्नुहुन्छ है, तपाईँलाई हामी जसरी भए पनि तपाईँ जहाँ बस्नु भएको छ, तपाईँ भारतै गए पनि तपाईँको ठाउँमा चाहिँ हामी चाहिँ आउँछौँ। केही समय लाग्ला तपाईँलाई पत्ता लगाउन, केही छैन, हामीले पत्ता लगाएरै छोड्छौँ है। तपाईँ यो कुरामा ढुक्क हुनुहोस्। र दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने यी बहिनीलाई एकचोटि हेर्नुहोला। उहाँको घर चाहिँ चापाकोट नगरपालिका वडा नम्बर 4 पर्छ र उहाँको नाम चाहिँ रोशनी हिताङ हो। उहाँ चाहिँ आज हराएको 12 दिन भयो। उहाँको ससुरा हामीसँग आउनु भएको छ।
यता
रोशनी हिताङ हराउनु भयो। उहाँको चाहिँ श्रीमान विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो छोरालाई सहित लिएर हिँड्नु भएको छ, फरार हुनुभएको छ भन्ने आरोप चाहिँ यहाँको परिवारमा छ र परिवारले चौकीमा उजुरी पनि हाल्नु भएको छ, वडामा पनि हाल्नु भएको छ है।
हाले सर, वडामा चौकीमा पुरै हामीले उ गरिरहेको छ। त चाहिँ छिटोमा छिटो यहाँ सम्पर्कमा आइज बस।
र यो भिडियोमा जुन महिला देख्नु भएको छ रोशनी हिताङ हो। उहाँलाई तपाईँले काहीँ देख्नुहुन्छ भने फेरि पनि हामी अनुरोध गर्दछौँ, तपाईँले हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला र तपाईँको परिचय हामीले चाहिँ गोप्य राख्नेछौँ। यति सहयोग तपाईँले गरिदिनु पर्यो। अरू के भन्न चाहनुहुन्छ?
अब भयो सर, अब यही हो लासै हामीले चाहिँ त्यही ऊ हुँदाखेरि टेन्सन भएर उ गरेर आज 9 दिन भयो सर म खोजेर हिँडेको।
हजुर।
त्यही हो, हामीले चाहिँ त्यो सम्पर्कमा आउनु पर्यो र त्यसले चाहिँ गा भा ठिकै भयो, त्यो राम्रोसँग त्यससित जाओस्, त्यसको राम्रो गरेर खाओस्। हाम्रोमा अथवा कामको दुःख भयो होला, केही भयो होला त्यसलाई, हामीलाई त त्यसले भनेन। त्यही हो, कामकै दुःख मानेर त सुख खोज्दै हिँडेको थियो, त्यो ठिकै छ, जाओस्। तर नाति यहाँ लिएर आउनु पर्यो त्यसले, जसरी पनि सम्पर्कमा आउनु पर्यो।
अब तपाईँ चाहिँ सुख खोज्दै अरूसँग गए पनि केही फरक छैन, तर नातिलाई फर्काइनु पर्यो।
केही फरक छैन, त्यो जाओस्, नाति ल्याउनु पर्यो यहाँ।
के छोराले सुख दिनु भयो भने तपाईँको बुहारीलाई सुख नदिएरै हो?
होइन सर, त्यसले पैसा पठाइरहेको छ, छोरो सिधा छ, त्यसलाई पनि सोध्नु, पठाउँथ्यो पठाउँथेन भएन, 2-4 हजार 2 हजार 1 हजार कति दिए भन्थ्यो पठाउँदा, मैले त्यसलाई दिन्थेँ।
ए हो।
त्यहाँबाट घरै यस्तो किनारा सानो सानो दोकान पनि छ, रिचार्ज सिचार्ज चाहियो भने कहिलेकाहीँ, सधैँ त अब हामीले पनि बुढाबुढीले गर्नुपर्छ सर होइन, पुगेन भने त्यो पनि हामीले दिन्थ्यौँ।
हजुर हजुर हजुर
साबुन पानी पनि कहिले अब लोनले पठाएको पैसाले पनि त ल्याउँछ उसले, हामीसित कहिले पैसा हुन्छ कहिले हुन्न सर।
हो। अनि बहिनी सुन्नुहोस् न, तपाईँलाई श्रीमानले सबै कुरा पुऱ्याउँदा पुऱ्याउँदा तपाईँ चाहिँ यसरी भाग्नु किन भएको, किन भाग्नु भएको? तपाईँले यो भिडियो पक्कै पनि हेरिरहनु भएको छ हामीलाई है, तपाईँ सम्पर्कमा आइदिनु होला। जसरी हुन्छ तपाईँको परिवारमा तपाईँ आफ्नो परिवारमा सम्पर्क नआएन, हाम्रो सम्पर्कमा आउनु होला, हामी तपाईँसँग कुराकानी गर्नेछौँ है। Okay, thanks for watching everyone.